आम श्रमजीवी पत्रकारहरू मासिक रूपमा तलब नपाएर बसिरहनु पर्ने बाध्यताका बीच यो बाध्यतालाई महासङ्घले देखेको नदेखै गर्छ, तर सञ्चार माध्यममा विज्ञापन पाइएन भनेर यो आन्दोलन गर्छ, रोइलो गर्छ। तपाईँहरू श्रमजीवीका पक्षमा हुनु पर्दैन?
श्रमजीवीको विपक्षमा यो आन्दोलन हो त? यो श्रमजीवीहरूले गरेको यो तपाईँहरूको बुझाइ के छ भने स्वरोजगारमूलक सञ्चार माध्यमहरू पनि छन् देशमा, जुन श्रमजीवी पत्रकारहरू आफैले चलाएका छन्।
खास श्रमजीवी सञ्चार माध्यमका सञ्चालक कि पत्रकार?
तपाईँले केही 10-20 वटा ठुला हाउसहरू हेरेर मात्र तपाईँले यो मापदण्ड बनाउन मिल्दैन। पत्रकार महासङ्घका सदस्य देशभरिका स्वरोजगारमूलक साना पत्रपत्रिका सबै साथीहरू हुनुहुन्छ त, आफ्नो सदस्यहरूले भोगेको समस्यामा यसले बोल्छ। र तपाईँलाई तलब केले दिने? रेभिन्यू चाहियो नि त। तपाईँले विज्ञापन आयो भने तलब देऊ भनेर हामीले प्रेसर र सरकारलाई हामीले भनेका छौँ, तिमीले यो विज्ञापन खुलाउँदाखेरि श्रमजीवी पत्रकारले नियमित पारिश्रमिक पाउने र उसले सेवा सुविधा पाउने सुनिश्चितता सहित खोल न, चुहावट छ भने त्यो नियन्त्रण गर्ने गरी खोल न भनेर हामीले त्यो शर्तसहित भनेका छौँ।